धन्यवाद सर। अबको क्रममा हामी अब कार्यक्रमको करिब अन्तिम चरणमा आइपुगेका छौँ। अबको क्रममा यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण विशिष्ट दानबहादुर कार्कीज्यूमा सादर निवेदन गर्दछु।
उद्घोषण गर्ने इन्सपेक्टर साहब, इलाका प्रहरी कार्यालय सिसहनियाँ दाङको नवनिर्मित भवनको समुद्घाटन समारोहका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी अतिरिक्त महानिरीक्षक टेकप्रसाद राईज्यू, राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टज्यू, दाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद लम्सालज्यू, भौतिक पूर्वाधार निर्देशनालयका प्रमुख प्राविधिक प्रहरी नायब महानिरीक्षक इन्जिनियर फणिन्द्र बरालज्यू, राष्ट्रिय अनुसन्धान लुम्बिनी प्रदेश कार्यालय बुटवलका अनुसन्धान निर्देशक रामप्रसाद दासज्यू का सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, भद्रमहिला तथा सज्जनवृन्द, प्राविधिकतर्फ सहयोग गर्ने साथी र सम्पूर्ण मैले नाम लिन छुटाएका र सबै विशिष्ट महानुभावहरू, सर्वप्रथम इलाका प्रहरी कार्यालय सिसहनियाँ दाङको नवनिर्मित भवन उद्घाटन समारोहमा आफ्नो गरिमामय उपस्थितिका साथ यहाँ भवन उद्घाटन समेत गरिदिनु भएकोमा श्रद्धेय श्रीमान प्रहरी अतिरिक्त महानिरीक्षक टेकप्रसाद राईज्यूप्रति म लुम्बिनी प्रदेश प्रहरी कार्यालय लुम्बिनी जिल्ला सरी यो दाङ जिल्लाको तर्फबाट समेत हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। आभारी छौँ। त्यसै गरी सँगै पाल्नुभएका इन्जिनियर सरलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मूल रूपमा भौतिक संरचनाको निर्माण त एउटा आधारभूत विषय मात्रै हो। सुरक्षा चाहिँ अत्यन्त मुलुकमा नागरिकको लागि राज्यले दिने अत्यन्त आधारभूत विषयहरूमध्ये सुरक्षा सबभन्दा प्रमुख विषय हो। यदि सुरक्षा नहुँदो हो, सुरक्षाको महत्त्व नहुँदो हो, सुरक्षाको प्रत्याभूत नहुँदो हो त आज हामी यो मञ्चमा यहाँ पनि उपस्थित नहुँदा हौँ। सुरक्षा छ, सुरक्षित महसुस भएको छ, त्यसैले हाम्रा दैनन्दिन क्रियाकलापहरू पनि सञ्चालित छन्। हामी यहाँ छौँ, आफ्ना क्रियाकलाप सञ्चालन गरेका छौँ, हिँडडुल गरेका छौँ, आवागमन गरेका छौँ। त्यसैले यो सुरक्षा अत्यावश्यक चिज हो। सुरक्षा विकासको लागि पनि, समुन्नतिको लागि पनि, मानिसहरूको प्रगतिको लागि पनि, व्यक्तित्वको लागि पनि सुरक्षा अत्यन्त महत्त्वपूर्ण विषय हो। आज सुरक्षा, फिजिकल सार्वजनिक सुरक्षा तथा नागरिक सुरक्षा प्रदान गर्ने एउटा स्थलको रूपमा एउटा भवन निर्माणको माध्यमले हामीले एउटा सुरक्षाको लागि एउटा सानो कोसेढुङ्गा स्थापित गरेका छौँ दाङ जिल्लाको लागि एउटा भवन निर्माण गरेर। यो भवन यो खालि एउटा ढुङ्गा माटो कङ्क्रिट फलाम डन्डीको संरचना देख्दाखेरि त्यस्तो भए तापनि आम नागरिक जनसमुदायको यो विश्वासको धरोहर हो। यो विश्वासलाई अक्षुण्ण राख्न नेपाल प्रहरीका सकल दर्जा र मूलभूत रूपमा यो दाङ जिल्लाको सिसहनियाँमा खटिने कर्मचारीहरूको प्रमुख दायित्व रहनेछ। यो दायित्वको निर्वाह गर्न सक्ने कर्मचारी यहाँ रहनेछन्, दायित्व निर्वाह गर्न नसक्नेहरू पर्गेलिनेछन् र दायित्व निर्वाह गर्ने सकल दर्जाका राम्रा प्रहरी कर्मचारीहरूद्वारा सञ्चालित भएको यो सिसहनियाँ इलाका प्रहरी कार्यालयले यो क्षेत्रमा शान्ति सुरक्षाको प्रत्याभूत गर्नेछ र यो क्षेत्रका नागरिकहरूले सुखानुभूति गर्नेछन्। त्यो सुखानुभूति गर्ने क्रिया प्रहरीको, फेरि यो पनि भन्न चाहन्छु कि सुखानुभूति गर्ने विषय प्रहरीको मात्र विषय चाहिँ होइन। नागरिक र प्रहरीको अन्योन्याश्रित सम्बन्धबाट स्थापित हुने सुरक्षाको विषय प्रहरी मात्रको सत्प्रयासले मात्र पनि हुँदैन। यसको प्रयासमा अगाडि पूर्ववक्ता विभिन्न वक्ताहरू साथै प्रमुख अतिथिज्यू समेतबाट पनि यहाँ अभिव्यक्त भएकै छ। प्रहरीको काममा नागरिकको पनि उत्तिकै भूमिका रहन्छ।
मूलभूत रूपमा हेर्दाखेरि त प्रहरीहरू सिम्बोलिक रूपमा वर्दी लगाएका नागरिक हुन् भने आम नागरिकहरू वर्दी बिनाका प्रहरी हुनुहुन्छ। यहाँले समाजसेवामा पुर्याउनु भएको योगदान पनि अतुलनीय नै छ। यहाँहरूले पुर्याउनु भएको योगदानको स्वरूप नै प्रहरीले आफ्नो काम गर्न सफल भएको छ र अहिले हामी कमसेकम यो सुखानुभूतिको अवस्थामा छौँ कि दाङ जिल्ला सुरक्षाको हिसाबले नियन्त्रणभित्र छ र यहाँ सुरक्षित महसुस गरेको कारणले हाम्रा दैनन्दिन क्रियाकलापहरू सञ्चालित छन्। अब एउटा प्रहरी कर्मचारीको हिसाबले एउटा प्रहरी कर्मचारीको आफ्नो मनोभावना के हुन्छ भने कमसेकम प्रहरी कर्मचारी पनि आम नागरिक जस्तै एउटा सपना देख्न सक्छ। सपना देख्न उसलाई कुनै अन्यथा हुने कुरा होइन, त्यो उसको सपना देख्नु कुनै कसुर पनि होइन। त्यो के भने एउटा प्रहरी कर्मचारी कमसेकम एउटा उसको लागि एउटा भवन होस्, अहिले भर्खर भवन बनेको छ, उसको लागि एउटा खाने मेस होस्, अनि त्यसको विसर्जन गर्ने ठाउँ होस्, सेवा प्रदान गर्ने एउटा अफिस होस्, त्यसको साथै त्यो आधारभूत कुराहरू भए। त्यसका साथसाथै नागरिक सेवा प्रदान गर्नको लागि केही भौतिक पूर्वाधारहरूका साथसाथै सवारी साधन होस्, प्रविधियुक्त विषयवस्तु हुन्, अनुसन्धानका प्रविधिहरू हुन्, अनुसन्धान गर्ने तकनिकीको विकास होस्, त्यो तकनिक तथा सिपको चाहिँ सिप सिकाइको अवसर होस्, यी कुराहरू सुरक्षासँग, सुरक्षा निकायसँग एउटा प्रहरी कर्मचारीले अपेक्षा गरेकै विषय हुन्। त्यस अर्थमा हेर्दा हामी एउटा भवन बनाएका छौँ। अब साथसाथै यहाँहरूले पनि महसुस गर्नुभएकै छ, अध्यक्षज्यूले पनि भन्नुभयो, यहाँ दर्जागत हिसाबले पनि अलिकति प्राथमिकता दिइयोस्, साधन स्रोतको हिसाबले पनि प्राथमिकता दिइयोस् भन्ने छ। साधन स्रोतको प्राथमिकता विषय अब यो व्यक्ति त कर्मचारी हो, साधन स्रोत दिने भन्ने विषय यो भवन हेर्दाखेरि नेपाल प्रहरीको, नेपाल प्रहरी मातहतको, लुम्बिनी प्रदेश मातहतको, दाङ जिल्ला मातहतको एउटा इलाका प्रहरी कार्यालय मात्रै होइन कि यो जिल्ला यही दाङवासीका मान्छेहरूको पनि सम्पत्ति हो। यो सम्पत्तिलाई विभिन्न कालखण्डमा आउने आवेग, प्रवेग, संवेग लगायतका विभिन्न उद्वेगहरूले यसलाई प्रहार गर्ने वातावरण नबनोस्, यसलाई चाहिँ सबैले माया गरिराख्ने र सधैँभरि चाहिँ यसबाट हामीले शान्ति सुरक्षालाई प्रवाह गर्न सक्ने वातावरण बनाइराख्नको लागि हामी सबैले सामूहिक एउटै डुङ्गामा, एउटै डुङ्गा भनौँ अथवा एउटै बस भनौँ, एउटै घर भनौँ, त्यसभित्र बसेका नागरिक हौँ भन्ने कुराको हृदयङ्गम गर्ने त्यो शक्ति र साहस, त्यो अवस्था सबैमा सिर्जना होस् भन्ने पनि म सबैमा निवेदन गर्न चाहन्छु। अब लुम्बिनी प्रदेश कार्यालयले यो विगतको केही एक डेढ महिनाको पिरियडमा हामीले अब यहाँ पनि एउटा राखिहाल्नुहुन्छ होला, कमसेकम नागरिकप्रति एउटा प्रतिज्ञा गर्छ एउटा प्रहरी कर्मचारीको हैसियतले, नागरिकप्रति म यो प्रहरीको हैसियतले म नागरिकलाई इमान्दारीपूर्वक आफूले निर्वाह गर्नुपर्ने जिम्मेवारीहरू, उसको भूमिका, उसलाई कानुनत प्राप्त भएका भूमिकाहरू निशर्त प्रदान गर्नेछ। उसको बलबुत्ता क्षमताले भ्याएसम्म, उसले सकेसम्म आफ्ना स्वार्थहरू, आफ्ना इन्द्रिय सुखहरूलाई परित्याग गरेर, पारिवारिक सुखहरूलाई पनि छोडेर एकातर्फ थाती राखेर नागरिकको हितमा खट्नेछु भन्ने एउटा प्रतिज्ञा गरेको एउटा 10 बुँदे प्रतिज्ञा पत्र सबैमा जारी गरिएको छ। त्यो 10 बुँदे प्रतिज्ञा पत्र सबैले देख्ने गरी, नागरिकले हेर्ने गरी र ती प्रतिज्ञा पत्रमा उल्लेखित 10वटा बुँदाहरू परिपालन नगरेको अवस्थामा नागरिकले औँला ठडाउने गरी त्यो ठाउँमा हामीले ती 10वटा बुँदासहितको प्रतिज्ञा पत्र पनि सबै लुम्बिनी प्रदेश मातहतका सबै प्रहरी इकाइहरूमा राखिएका छन्। ती प्रतिज्ञा पत्रले प्रहरी कर्मचारीलाई आफ्नो कामप्रति दैनिक रूपमा घचघचाइराख्नेछ, त्यो देख्ने गरी राखेको कारणै त्यही हो। साथै नागरिकहरूले पनि त्यसरी त प्रतिज्ञा अनुरूप नगर्ने प्रहरी कर्मचारीहरूलाई पनि फेरि प्रश्न सोध्न सक्नेछन्। नागरिकहरूका प्रश्न गर्ने अधिकार छन्, नागरिकले प्रश्न गर्नुपर्छ। नागरिकका प्रश्नबाट आफूले सक्ने हामी गरि नै हाल्नुपर्छ, नसक्ने केही सबै त सकिँदैन, हामी पनि जादुगर होइन, जादुगर भए अर्कै कुरा हुन्थ्यो। त्यसकारण यो जादुगरी विषय होइन, यो आफ्ना यसमा कानुनमा तोकिएका केही सिपगत कुराहरू, केही प्रविधिगत कुराहरू, केही क्षमताका कुराहरू, केही चाहिँ उसका भावनाका कुराहरू छन्। अहिलेसम्म त अधिकांश रूपमा प्रहरी अगाडि प्रमुख अतिथिज्यूले सम्बोधनको क्रममा भनिबक्सेको छ, प्रहरीका काम कारबाहीहरू फुसका घरदेखि लिएर टिनका घरसम्म, देखि आधुनिक भवनसम्मबाट आजकै दिनसम्म निश्रित छन्। हाम्रा पनि दाङ जिल्लाकै कतिपय प्रहरी युनिटहरू आज पनि दूर दराजमा फुसका छानामा जोखिमपूर्ण अवस्थामा रहेका छन्। ती जोखिमपूर्ण अवस्थामा रहेका प्रहरीहरूले पनि भवनबाट सेवा दिएका होइनन्, तिनीहरूले भावनाबाट सेवा दिएका हुन्। त्यसैले सेवा चाहिँ भवनबाट हो वा केबाट हो भन्ने प्रश्नमा सबभन्दा पहिला त भावनाबाट हो। हामीले नेपालको संविधान, नेपालको तालुक गृह मन्त्रालयबाट हामीलाई आउने आदेश निर्देशनहरू, तालुक प्रहरी प्रधान कार्यालयबाट आउने आदेश निर्देशनहरूलाई शिरोधार्य गर्दै हामीले लुम्बिनी प्रदेशले केही मार्गदर्शनहरू पनि तयार गरेको छ। ती जिल्ला जिल्लामा जान्छन् र ती मार्गदर्शनको आधारमा कानुन सम्मत सबै कुराहरूलाई प्रहरी कर्मचारीले भावनाले, उसका भावनाले, उसको सत्कर्मले, उसको इमान्दारीले, उसको क्षमताले, बलबुताले भ्याएसम्म आफ्ना नागरिकप्रतिका उत्तरदायित्वहरूलाई पूर्ण गर्ने कुरामा यो प्रहरी लागिरहेको छ। र यसमा हामी पनि तालुक अड्डा भएको कारणले पनि त्यसरी लागिराख्ने प्रहरीहरूलाई उत्प्रेरित गर्दै त्यसरी लाग्न नसक्ने प्रहरीहरूलाई पनि उसलाई अनुशासनको दायरामा ल्याउँदै काम गरिरहेको पनि यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु। अब त्यस पछाडि आधारभूत रूपमा प्रहरीले सूचना सङ्कलन गर्ने, ती चाहिँ विभिन्न सूचनाको आधारमा स्ट्राटेजी बनाउने, रणनीति बनाउने, कार्ययोजना बनाउने, अपरेसनल प्लान बनाउने र त्यसअनुसार खटिनेको लागि विभिन्न कार्ययोजना बनाएको छ। आत्महत्या न्यूनीकरणका कार्ययोजना छन्, दुर्घटना न्यूनीकरणका कार्ययोजना छन्। अब यो गर्मी सुरु भयो, आजदेखि गर्मी महसुस गरिराखेका छौँ। यो अवस्थामा डढेलो नियन्त्रण कार्ययोजना छन्। डढेलो हाम्रा कार्ययोजनाहरू, विभिन्न कार्ययोजनाहरू सहित प्रहरी कर्मचारीहरू क्रियाशील पनि छन्। तर प्रहरीको कार्ययोजनामा साधक बन्नको लागि हामीलाई अलिकति साधन स्रोत पनि चाहिन्छ, जो अध्यक्षज्यू यहाँ भएसँगै हामी यहाँहरू समक्ष पनि सबैले के गर्छौँ भने यो सामूहिकताका साथसाथै एउटा चाहिँ त्यसलाई केही साधन स्रोतमा हाम्रो सामूहिक भावनाले ती साधन स्रोत जुटाउनेतर्फ पनि हामी निरन्तरको सत्प्रयासमा लाग्नेछौँ भन्ने पनि मैले यहाँ सबैलाई यो आत्मसात गरिदिनु हुन अनुरोध गर्छु। अब अर्को यो लुम्बिनी प्रदेशभित्रका सबै जिल्ला प्रहरी कार्यालयहरूलाई एउटा मार्गनिर्देशन छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालयले त मार्गनिर्देशनभित्र जिल्लाभरिका ससाना युनिटहरूका बीचमा अन्तर इकाइ कार्य सम्पादन प्रतियोगिता हुन्छ मासिक रूपमा। मासिक रूपमा ती सबै अस्थायी प्रहरी चौकीले अस्थायी प्रहरी चौकीसँग, स्थायी प्रहरी चौकीले स्थायीसँग, इलाका प्रहरी वडाहरूले इलाका प्रहरी वडाहरूका बीचमा उनीहरूको प्रतिस्पर्धा हुन्छ। कसले धेरै अपराधी समात्ने, कसले धेरै मुद्दाको सफल अनुसन्धान गर्ने, कसले धेरै चाहिँ नागरिकका बीचमा पीडितहरूको पक्षमा, नागरिकको पक्षमा, नागरिकको सारथीको रूपमा को धेरै बढी खटिने, कसले धेरै गस्ती गर्ने, कसले धेरै नागरिक सुनवाईका कार्यक्रमहरू गर्ने, आत्महत्या कसले कम गर्ने, कुन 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 ठाउँमा चाहिँ दुर्घटना न्यूनीकरणका कार्यहरू गर्ने लगायतका त्यसमा चाहिँ थुप्रै प्यारामिटर्सहरू 200 फुल मार्क्सका प्यारामिटर्स तोकिएको छ। त्यसमा सबैले अन्तर इकाइ कार्यदक्षता प्रतियोगितामा सहभागी भएर उत्कृष्ट हुनेहरू पुरस्कृत हुने, उत्कृष्ट हुन नसक्ने तले पछाडि पर्नेहरू फेरि कारवाही पनि हुने भन्ने गरी त्यो कार्ययोजना दिइएको छ। र उनीहरूलाई यो प्रदेश प्रहरी कार्यालयको प्रमुख हिसाबले मैले दिनदिनै खुट्टा हानिराख्ने होइन कि उसको दौडाइ उसकै आफ्नै कम्पिटिसन उसैसित छ, उसैले आफूले प्राप्त गरेको अघिल्लो महिनाको उपलब्धिलाई माफ गर्ने गरी दोस्रो महिनामा गर्नुपर्ने हुनाले ऊ आफै खटिनु पर्नेछ। खटिएन भने पछि पर्नेछ, पछि पर्दा ऊ सजायको भागीदार समेत हुनेछ भन्ने छ। त्यस्तै जिल्ला प्रहरी कार्यालयहरू र मेरो मातहतको प्रत्यक्ष मातहतकोलाई मासिक रूपमा 150 पूर्णाङ्कको एउटा कार्ययोजना छ। त्यो कार्ययोजनामा त्यो जसले ती प्रत्येक दिन हामीले मूल्याङ्कन गर्छौँ, प्रत्येक दिन कसले कति धेरै व्यक्तिहरू जरा गाडेका प्रहरी कर्मचारीहरूलाई रवाना गर्यो आफ्नो गन्तव्य जहाँ हो त्यहाँ, कसले कसले चाहिँ बदमासहरूलाई ठेगाना लगायो, कसले कसले मुद्दाको अनुसन्धान ठिक गर्यो, कसले चाहिँ फरार व्यक्तिहरूलाई पक्राउ धेरै गर्यो, कुन पेन्डिङ मुद्दालाई सफल रूपमा अनुसन्धान गर्यो, दुर्घटना न्यूनीकरण कसले गर्यो, आत्महत्या न्यूनीकरणका कार्यक्रमहरू कसले ल्यायो, त्यसमा उद्धार कसले गर्यो भन्ने आधारमा दैनिक रूपमा नम्बर राखिन्छ र महिनाको अन्तमा रिपोर्ट कार्ड दिइन्छ। जिल्ला प्रहरी कार्यालयहरूका रिपोर्ट कार्ड हुन्छ प्रत्येक महिनाको अन्त। यस महिनाको रिपोर्ट कार्डमा यो दाङ जिल्ला चाहिँ 5औं 6औं नम्बरतिर छ। अब दाङ जिल्लालाई 5औं 6औं नम्बरमा हुने कि 1 नम्बरतिर हुने, 1 नम्बरतर्फ गन्तव्यतर्फ जाने भन्ने उसको आफ्नो दबाब महसुस भएको हुनुपर्छ।
त्यो यही केही कार्ययोजनाले प्रहरीहरू स्वाभाविक रूपमा आफ्नो दायित्व बोध गरेर अगाडि बढ्न सकुन् भन्ने किसिमले त्यस्ता प्रेरणाका विषयवस्तुहरू पनि, मूल्याङ्कनका विषयवस्तुहरू पनि राखिएको म प्रमुख अतिथिज्यू समेतमा निवेदन गर्दछु। यी आधारभूत रूपमा नागरिकले प्रहरीलाई अहिलेसम्म प्राप्त गरेको विश्वासको हामीले पनि मुक्त कण्ठले प्रशंसा पनि गर्दै यो प्रहरीलाई दिएको यो भावना, यो विश्वासलाई पनि हामीले स्थापित गर्दै अब नयाँ मानकहरू बनाउनु पर्नेछ। नयाँ मानक चाहिँ बनाउनको लागि केही सिप प्रहरी कर्मचारीहरूको लागि केही सिप विकास हुन जरुरी छ, केही यस्तै साधन स्रोतहरूको पनि विस्तार हुन जरुरी छ, केही प्रहरीको लागि वैज्ञानिक प्रविधिगत विषयवस्तुहरूको पनि उपलब्धताको आवश्यकता छ। त्यस्तो उपलब्धता सरकारले माथिबाट दिइहाल्ला, त्यसपछि उपरखुट्टी लाएर बसौँला हेरौँला भन्ने किसिमको भावना स्थानीय तहमा पनि हुनुहुन्न भन्ने कुरा पनि म सबैमा निवेदन गर्न चाहन्छु। यो मेरो भन्नुको मतलब के हो भने स्थानीय तहबाट पनि आफ्नो ठाउँबाट जसले के कन्ट्रिब्युट गर्न सकिन्छ सुरक्षाको लागि, या त सीसीटीभी राखेर हुन्छ, ब्याङ्क वित्तीय संस्थाहरू छन्, आफ्नो घरको भल्ट मात्रैमा पैसा बढी जान्छ र असुल उपर गराउनु पर्छ कि भनेर भल्टको हेर्नको लागि सीसीटीभी त राखेकै हुन्छन्। बाहिरतिर पनि सार्वजनिक सुरक्षाको खातिर पनि नागरिकप्रति पनि दायित्व छ भनेर उहाँहरूले पनि त्यो महसुस गरेर बाहिर पनि देखिने गरी कति राख्नुहुनेछ। ब्याङ्क वित्तीय संस्थाहरू, फाइनेन्सियल इन्स्टिट्युसनहरूले पनि कति राख्न सक्नुहुन्छ, सीसीटीभीका कुराहरू पालिकाले राख्न सक्ने विषयवस्तु होलान्, व्यवहारिसी रहेका मान्छेहरूको व्यवस्थापनका विषयवस्तु होलान्, व्यवहारिसी व्यक्तिका होलान्, पशु चौपायाका विषयवस्तु होलान्। गाउँपालिकाका दायित्वभित्र थुप्रै सरकार, स्थानीय सरकार भएको नाताले यो दायित्वहरू पनि भएको गाउँपालिकाहरूले गर्नुभएको छ। अब यो दायित्व भएको महसुस पनि गर्नुभएको छ। अब यी कुराहरूको अझ धेरै जति गर्यो उति बढ्दै जाने हो, अपेक्षा पनि बढ्छ, काम पनि बढ्छ, गर्नेको लागि काम धेरै आउँछ। गाउँपालिकाले गरिराख्नु भएको छ, गर्नेको लागि काम धेरै आउँछ भनिहालेँ, फेरि गर्नुपर्ने आवश्यकता पनि छन्, फेरि थप गर्न समेत पनि मैले यहाँलाई यो मञ्चमा यति धेरै उपस्थितिका बिचबाट उत्प्रेरणा मिलिराखेको छ भन्ने पनि मलाई विश्वास। अब यो प्रविधिगत कुरामा अहिले हामीले भर्खरै जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा बसेको सुरक्षा समितिले दाङ जिल्लामा पौष महिनामा सबभन्दा धेरै दुर्घटना भएर धेरै मान्छेको क्षति भएको थियो। त्यो क्षतिलाई न्यूनीकरण गर्नुपर्ने दायित्व बोध गरेर प्रमुख जिल्ला अधिकारीज्यूले यहाँ चाहिँ दाङ जिल्लाको सर्टेन एरियामा दुर्घटना न्यूनीकरण गर्नको लागि भनेर केही टाइम कार्ड लागू गरिएको छ। आवधिक रूपमा त्यसको मूल्याङ्कन गर्ने गरी संशोधन गर्न पनि सकिने गरी त्यो कार्य त्यो लागू गरिएको छ। त्यो दुर्घटना साँच्चीकै न्यूनीकरण भयो भने त्यहाँ त्यसलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ। त्यसबाट भएन भने त्यसका रणनीति हामीले के चेन्ज गर्नुपर्ने छ त्यसमा जानुपर्ने पनि हुन्छ। यो त एउटा यो दुर्घटनाका यो 3 O भन्छौँ हामीले, ओभर स्पिड, ओभरटेक र ओभरलोड। अहिले यो ओभर स्पिड गर्ने, यो मोटरसाइकलमा चढेपछि मान्छे नदेख्ने, सवारी साधनमा चढेपछि पैदल यात्री नचिन्ने नदेख्ने, यस्तो किसिमको प्रवृत्ति पनि छ। त्यस्तो किसिमको सवारी साधन चढेपछि आँखै नदेख्ने किसिमको प्रवृत्ति भएका व्यक्तिहरूलाई पनि सवारी नियममा पालना गर्नुपर्छ भन्ने धारणाको विकास होस् भन्ने पनि कामना गर्दै र आगामी सधैँभरि पनि सवारी प्रयोग गर्दाखेरि डबल पार्किङ गरिएका, आफ्नो घर नजिकै भएको कारणले हेलमेटै लाउन नपरेका, आफ्नो घर नजिकै भएको कारणले आफ्नो टाउको फलामको नहुने भएको हुनाले घर नजिकै होस् वा जहाँसुकै होस् मोटरसाइकलमा चढ्न परेपछि हेलमेट लगाइदिन हुन पनि मेरो विनम्रताका साथ अनुरोध गर्छ। त्यसको लागि त प्रहरीलाई लगाइदिने होइन, आफ्नो टाउको फलाममा परिणत नहुने भएको विषयवस्तुलाई त्यो विषयगत ज्ञान प्राप्त गरेर हेलमेट चाहिँ लाउनुपर्छ। लाउँदाखेरि पनि कर्मकाण्डी रूपमा हेलमेट टाउकोमा भिराउने होइन कि त्यो हेलमेट लगाइसकेपछि यहाँको फिता पनि कस्नुपर्छ भन्ने किसिमको चेतना पनि विकास होस् भन्ने पनि कामना गर्छु। साथै सवारी साधन भएकाले पनि सिट बेल्ट लाएर चढ्नुपर्छ भन्ने पनि त्यो आर्थिक विकास भएसँगै ज्ञान समेतको विकास पनि भएर सिट बेल्ट लगाइराख्दाखेरि त्यसपछि अन्य कुराहरूको दुर्घटना हुनु छैन र आफ्ना आफन्तजनहरूको बिचमा एउटा मान्छे गुमाएको पीडा भोग्न नपरोस् र त्यो पीडामा हामी पनि देख्न नपरोस् भन्ने चाहना छ। त्यस कारणले पनि सवारी दुर्घटना सबभन्दा धेरै ठुलो चिन्ता र चासोको विषय छ। यो ओभर स्पिड गर्ने, ओभरलोड गर्ने, अहिले ओभरलोडको पनि धेरै समस्या छ। ओभरलोड गर्दाखेरि ओभरलोड गरेकाहरूलाई नाकाबाट, भारतीय नाकाबाट भन्सार नाकामा ओभरलोड चेक गरिन्छ, भन्सारहरूले भन्सार आएपछि छोडिदिन्छ। अब यो बाटोमा चढ्न पाउने कि नपाउने उसैले हेर्नु पर्थ्यो, उसले हेरेन। अब बाँकी जिम्मा आयो सडकको, यातायातको जिम्मा आयो। यातायात अस्ति भर्खरै हामीले ओभरलोड गरेका सवारी साधन फर्काइदिएका छौँ। यातायात कार्यालय गए, जरिमाना काटे। जरिमाना काटेपछि ओभरलोड फेरि हल्को हुने होइन। त्यसकारण ओभरलोड भएको कुरा जरिमानाले कम लोड भएको के जादुगरी कम लोड गराउने नभएको हुनाले त्यो ओभरलोड यो सडकमा कति लोडसम्मको गाडी गुडाउन मिल्ने हो त्यसको पनि जानकारी दिनु होला भनेर एउटा पत्र लेखेको छ। त्यो पत्र आएपछि त्यहाँ अलिकति हामीलाई पनि बल्ल के रहेछ भने थाहा होला, नत्र भने त्यो यातायातको। तर आम मान्छेको बुझाइ के छ भने, एउटा स्टेरियोटाइप के छ भने, आम मान्छेहरूले, आम नागरिकहरूले, सर्वसाधारण सबैले बुझेका पढेका सबैले यो सडकमा निस्किएपछि सबै जिम्मा, सडकको टालो हाल्ने जिम्मा पनि प्रहरीले हो, खाल्डो पुर्ने जिम्मा पनि प्रहरीले हो, पेटी बनाउने जिम्मा पनि प्रहरीले हो, जेब्रा क्रसिङ गर्ने राख्ने जिम्मा प्रहरीको हो, सडकको दाहिने र बायाँ भएका सचेतनामूलक र वार्निङ साइन राख्ने पनि प्रहरीले हो भन्ने किसिमको गलत बुझाइ छ। त्यो सम्बन्धित निकायको हो। त्यसमा चाहिँ प्रहरीहरूले सिटी फुक्ने र हात हल्लाउने अधिकार छ र डेलिगेटेड राइट्स अन्तर्गत 500, 1000, 1500 जरिमाना गर्छ। मैले यो विषयलाई म दोहोऱ्याइ दोहोऱ्याइ यो मञ्च फरक मञ्च हुँदाहुँदै पनि यो किन भनेको छ भने यस्ता घटनाहरू धेरै भएर त्यो पीडा छ, त्यो भयङ्कर पीडा छ। भलै यसै प्रदेशमा बुटवलमा छँदाखेरि त्यो छवटा डन्डी राखेर यसो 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 उसो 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 गराएर त्यो लाइसेन्स प्राप्त गर्ने गरेको थियो। त्यसलाई चाहिँ हुँदैन भनेर रोकेको पनि मैले नै रोकेको हो। त्यो रोकेपछि अहिलेको 8 छ, त्यो उकालो ओह्रालोको नयाँ पद्धति सुरु भएको हो। त्यो कि मै जानु पर्यो कि यो हुनु पर्यो भन्ने राखिएको थियो, त्यो त्यसरी सुरु भएको थियो र अहिले छ। तर यसलाई पनि अलिकति त्यो रोड टेस्ट भलिन्टियरिजमका कुराहरू पनि विकास हुँदाखेरि स्वाभाविक रूपले व्यक्तिहरूमा चाहिँ यो सडकको मर्यादा राख्ने, सवारी साधनमा चढेपछि पनि जिम्मेवार चालकको महसुस गर्ने गरी चलाउने अभ्यासको विकास हुनेछ भन्ने भएको कारणले पनि यो मैले अलि धेरै यो 3 ओ का कुराहरू अगाडि प्रमुख अतिथिज्यूले भनेका 3E 4E पनि छन्, ती कुराहरू लाई पनि हामीले हृदयङ्गम गऱ्यौँ भने यो दुर्घटना न्यूनीकरण हुनेछ भन्ने हो। र आफ्नै मान्छेले आफ्ना बा र आमा दुईजनाले भएको एक्लो सन्तानलाई ध्यान पुर्याउन नसकेका कारणले आफ्नो एक्लो सन्तान बा आमा कमाउने भागदौडमा दौडेको दौडे गरेर ध्यान पुर्याउन नसकेको कारणले एउटा छोरा वा एउटा छोरी लागु औषधको दुर्व्यसनमा परेको, कहाँ गएर के गरेको, गलत सङ्गत गरेको, स्कुल पठाएको भनेर भट्टीमा गएको, जङ्गलमा गएको यावत दृष्टान्तहरू छन्। अलिकति त्यहाँ बा आमाले पनि हेरिदिने दायित्व पनि छ। त्यो दायित्व पनि पुरा गर्न प्रतिनिधिको रूपमा यहाँ उपस्थित भएका सम्पूर्ण आम जनसमुदाय विद्वत वर्गका बीचबाट दाङवासी सबैलाई यो सन्देश पनि के हो भने आफ्ना छोरछोरीको गति पनि हेरिदिनको लागि पनि बाआमाको पनि अलिकति ध्यान जान जरुरी छ। यो प्रहरी र नागरिकको साझेदारीपूर्ण दायित्व भएको कारणले यो निवेदन मैले गरेको हुँ। त्यस्तै आत्महत्या न्यूनीकरणको विषयवस्तुभित्र पनि आत्महत्या गर्ने निर्णयमा पुगिसक्दाको अवस्थासम्म 2 महिना, 4 महिना, 6 महिना, 1 वर्ष एउटा व्यक्ति विभिन्न किसिमको आरोह अवरोहको दुःखद एउटा चक्र पार गरेको हुन्छ। त्यो दुःखद चक्र पार गर्दै गर्दाखेरि बाले वा आमाले वा साथीले वा चिनेका मान्छेले उसका दुःखदपूर्ण कथाहरू सुनिदिएको खण्डमा त्यो ऊ दुःखद निर्णय गर्न पाउने थिएन भन्ने कुरालाई बुझेको हुनाले मैले पनि त्यस्तो कुराहरू भएमा समयमा सुनिदिनु हुन र कहीँ कतै आफूले सुनिदिने स्थिति नभएमा पनि सुनिदिने संस्थाहरू र नेपाल प्रहरीमा पनि समयमै त्यो सन्देश प्रवाह गर्नको लागि पनि यहाँहरू मार्फत सबै जनसमुदायमा मेरो निवेदन पनि छ। यी विषयवस्तु अलिकति यो भवन उद्घाटन क्रममा यति धेरै मासलाई फेरि अर्कोचोटि भेट्न नपाइएला कि भन्ने पिरले मैले अहिले नै यहाँहरू समक्ष निवेदन गरेको हुँ। अब यसै यी सबै कुराका साथसाथै जुन भावनाले यो इलाका प्रहरी कार्यालय बन्यो भन्ने खुसीमा यहाँहरू जति उपस्थित भएर यो धैर्यतापूर्ण किसिमले यति लामो समय यहाँ रहिराख्नु भएको छ, यसमा त्यो भावनाको कदर गर्दै यहाँ बस्ने प्रहरी कर्मचारीहरूले मैले भने भवनले होइन भावनाले काम गर्नेछन् र त्यो भावनाले गर्दा नागरिकका कथाहरू सुन्नेछन्। नागरिकको पिरमर्कामा नागरिकको विश्वास पात्रको रूपमा, नागरिकको सारथीको रूपमा, नागरिकको सहयोगीको रूपमा, नेपाल प्रहरीको असल सदस्यको रूपमा, अनुशासित सदस्यको रूपमा, व्यावसायिक सदस्यको रूपमा यिनीहरूले आफूलाई बिर्सेर काम गर्नेछन् भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। र यो यहाँका कमान्डरहरूलाई पनि त्यसो गरे नगरेको पनि समसामयिक अनुगमन गर्ने गरी काम गर्नुहोला भन्ने पनि निर्देशन दिन चाहन्छु। साथै अब यो लामो पनि नगरिकन यो संरचना निर्माण नेपाल सरकारको रकमले भएको हुनाले नेपाल सरकारका विभिन्न निकायको सहयोगको निरन्तरता पनि हुँदैछ भन्ने विश्वास गर्दै यो सहयोगको लागि र यो भवन निर्माण गर्ने सत्कर्मको लागि सबै नेपाल सरकार सबैलाई धन्यवाद दिँदै, हेडक्वार्टर प्रहरी प्रधान कार्यालय र हेडक्वार्टर दिँदै र यो नेपाल सरकार, नेपाल प्रहरी, यसमा निर्माण व्यवसायलाई पनि म धन्यवाद दिन्छु। धेरै जसो निर्माण व्यवसायमा रोग के छ भने समयमा सम्पन्न नगर्ने रोग लागेका बिचबाट यहाँले समयमै सम्पन्न गर्नुभएको हुनाले यहाँलाई विशेष धन्यवाद छ। यस्तै किसिमको समयमा सम्पन्न गर्ने आदत सबैमा बसोस् र त्यसबाट हामी सबै गौरवान्वित बन्न सकौँ। समयमा सम्पन्न नगर्दाका पीडा धेरै छन्, त्यस्तो महसुस गर्न कसैले नपर्छ आगामी दिनमा भन्ने पनि भएको हुनाले निर्माण व्यवसायलाई पनि विशेष धन्यवाद छ। यसमा संलग्न इन्जिनियर, स्थानीय जनप्रतिनिधिहरू जसले यो भवन निर्माणमा चाहिँ चासो र चिन्ता राखेर काम गर्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद छ। र त्योभन्दा बाहेक यहाँ यसलाई प्रत्यक्ष परोक्ष रूपमा आफ्नो भवन निर्माण तथा यो धरोहर निर्माणको क्रममा आफ्ना भावनाहरूलाई यहाँ राख्नुभएका सम्पूर्णलाई पनि म हार्दिक धन्यवाद दिन्छु। विशेष गरी आजका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी अतिरिक्त महानिरीक्षक टेकप्रसाद राईज्यूलाई यस महत्त्वपूर्ण अवसरमा आफ्नो बहुमूल्य समय निकालेर अत्यन्त व्यस्तताका बावजुद पनि उहाँको जिम्मेवारी थुप्रै छ। नेपाल प्रहरीको प्रशासन विभागले सम्पूर्ण किसिमका निर्माण व्यवस्थापनका कुराहरू गर्छ, प्रहरी कर्मचारीलाई साधन स्रोत सम्पन्न गर्ने काम पनि गर्छ। यत्रो धेरै दायित्व बोकेको प्रहरी अतिरिक्त महानिरीक्षकज्यू यहाँ हामी समेतलाई आएर हामी सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई हौसला प्रदान गर्नुभएकोमा र भवन उद्घाटन गरिदिई आगामी दिनमा काम गर्ने वातावरणको सिर्जना गरिदिनु भएकोमा पनि श्रीमानमा म हार्दिक हार्दिक आभार व्यक्त गर्छु। साथै कार्यक्रमलाई सफल बनाउनु हुने सम्पूर्ण अतिथिज्यूहरू, सुरक्षाकर्मीहरू, आयोजक टोली तथा कार्यक्रम व्यवस्थापनमा सहयोग पुर्याउने सबैलाई धन्यवाद दिन चाहन्छु। गाउँपालिका प्रमुखज्यू, उपप्रमुखज्यूहरूको पनि जुन भावनाले यहाँहरूले जुन सत्प्रयासले जुन भावना पनि अभिव्यक्त भएको छ यो कुरा गर्नुभएको छ, उहाँहरूप्रति हामी अनुग्रहित छौँ। र अन्त्यमा सबैको साझा प्रयास, सहकार्य र प्रतिबद्धताले मात्र सुरक्षित, समुन्नत र शान्त अनि विकसित समाजको सिर्जना हुने हुँदा त्यो विकसित समाज, सभ्य समाज, उन्नत समाज सिर्जना गर्ने क्रियामा संलग्न हुनुहुने एउटै बोटमा संलग्न हामी सबै सम्पूर्ण नागरिक जनसमुदायलाई पनि यो अपेक्षाकृत उपस्थितिको लागि पनि म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। प्रहरी सङ्गठन नागरिक सेवाको एउटा महत्त्वपूर्ण अङ्ग हो र हामी नागरिकका अपेक्षाहरू पुरा गर्नेतर्फ त्यत्तिकै लाग्नेछौँ भन्ने पनि प्रण गर्दै अपराध मुक्त समाज, अझ यहाँ यो यसको ब्रोसरको पछाडि लेखेको छ, यो परार सालको हाम्रो नारा हो। यसमा भनिएको छ गर्वको साथ सेवा, सम्मानका सेवा गर्दा गर्वले सेवा गरौँ। म कमसेकम नागरिकको सेवामा खटिएको भनेर आफ्नो पेसालाई गौरव गर्ने व्यक्तिको रूपमा नेपाल प्रहरीका सकल दर्जाहरू खटिउन्। सम्मानका साथ सुरक्षा भन्ने हामीलाई पनि हरेकको सम्मान छ, त्यो सम्मान हरेकको छ भन्ने कुरा पनि हामी सबैले महसुस गरेकै छौँ भन्नेलाई विश्वास गर्दै यो सुरक्षित समाज र विधियुक्त समाज, मूल रूपमा कानुनी समाज, कानुनको राज हुने विधियुक्त समाजको निर्माण गर्ने प्रतिबद्धतामा सम्पूर्ण सरोकारवालाहरूको निरन्तर सहयोग र सत्प्रयासको हार्दिक आभार व्यक्त गर्दै मेरा भनाइहरूलाई विश्राम दिन्छु। सबैलाई सबैको जय होस्, सबैको उन्नति होस्, सबै खुसी हौँ, समृद्ध समाज होस्, सबैको जय होस्। जय नेपाल।